नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा आज हामी संसदीय समितिले केही निर्देशनहरू गरेको छ सरकारलाई। खास गरी संसदको विकास तथा प्रविधि समितिले तराई काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको विषयमा सरकारलाई निर्देशन गरेको छ कि त्यो फास्ट ट्र्याकको कार्ययोजना, वार्षिक कार्ययोजना पेश गर्नका लागि निर्देशन दिएको छ र यो सँगसँगै सरकारले संसदीय समितिले दिएका निर्देशनहरू पालना नगर्ने क्रम बढेसँगै विकासमा बाधा पुग्दै आएको छ र खास गरी संसदीय समितिका निर्देशनहरू सरकारले कसरी पालना गर्नुपर्छ वा सरकारले संसदीय समितिले भनेको कुराहरू कसरी कार्यान्वयन गरिरहेको छ त, संसदीय समितिका निर्देशनहरूको कार्यान्वयनको अवस्था कस्तो छ, यो विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। सँगसँगै आज हामी खास गरी नेकपा कालीन कम्युनिस्ट पार्टीहरू अहिले विभाजित भएको अवस्था छ र विभाजित भएको अवस्थामा नेकपा एमाले, केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले र माधव कुमार नेतृत्वको एकीकृत नेकपा एकीकृत समाजवादीका बीचमा एकताको प्रयास भएको भनेर खबरहरू आइरहेका छन्। त्यो विषयको वास्तविकता के हो त र सँगसँगै कम्युनिस्ट केन्द्र निर्माणको विषय चलिराखेको छ, यो सम्भव छ कि छैन भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। छलफलका लागि हामीले निमन्त्रणा गरेका छौँ संसदको विकास तथा प्रविधि समितिकी सभापति कल्याणीकुमारी खड्का। उहाँ नेकपा एकीकृत समाजवादीकी नेत्री समेत हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला त यो हिजो तपाईँहरूले निर्णय गर्नुभएको छ काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको विषयमा सरकारलाई कार्ययोजना, आगामी आर्थिक वर्षको कार्ययोजना पेश गर्नका लागि। यो कार्ययोजना सरकारले अहिलेसम्म बनाएको रहन्छ यसको?
होइन, यस्तो हो, यो तराई मधेस द्रुत मार्ग भनेपछि फास्ट ट्र्याक भनौँ न, होइन?
अह
फास्ट ट्र्याक चाहिँ 74मा सरकारले आर्मीलाई दियो। किन दियो भने मलाई लाग्छ यो भौतिक योजना मन्त्रालयले हेर्ने हो, होइन?
अह
अन्य देशभरिका आयोजनाहरू, साना ठुला सबै आयोजनाहरू भौतिक योजना मन्त्रालयले हेरिरहेको छ। र यद्यपि अहिले चाहिँ अब सङ्घीय संरचनाको कारणले गर्दा साना साना आयोजनाहरू उसले हेर्दैन र प्रदेश र स्थानीय तहमा पठाइसकेको अवस्था छ।
अह
अरू ठुला आयोजनाहरू, केन्द्रीय स्तरका, राष्ट्रिय स्तरका रणनीतिक सडकहरू, गौरवका आयोजना र अन्य राष्ट्रिय स्तरका आयोजनाहरू सबै भौतिक योजनाले हेरिराखेको छ।
गौरवका आयोजनाहरू।
त यो चाहिँ यो अब एकदमै ठुलो प्रोजेक्ट हो यो, र यो देशको निम्ति एउटा आर्थिक रूपमा सबल बनाउनको निम्ति मेरुदण्डको रूपमा यो सडक छ। यस अर्थ पनि आर्मीलाई दिँदा अब भौतिक योजनाका थुप्रै आयोजनाहरू छन्, थुप्रै तपाईँलाई थाहा छ राष्ट्रिय गौरवका आयोजनाहरू पनि समय सम्पन्न हुन नसकेर बसेको अवस्था छ। अब त्यतातिर ध्यान पुर्याउनका निम्ति अलिकति यो अलि तदारुकता साथ अगाडि बढ्छ कि, र आर्मीलाई जिम्मा दिँदाखेरि आर्मीको चाहिँ अलिकति अलि एक्टिभ भएको हुनाले यसलाई अलिकति प्रभावकारी हुन्छ कि, समयमा सम्पन्न गर्ने।
काम चाहिँ समयमा गर्छ कि भन्ने विश्वास
र यो सडक भनेको चाहिँ एसियन हाइवेमा यस्तो मापदण्डको चाहिँ बनाउने कुरा छ। त्यसो भएको हुनाले पनि आर्मीले भए अलिकति उसको त फेरि के कामको दायरा सानो छ नि त, त्यसो भएर त्यसलाई अलिक बढी ध्यान पुग्ला, बढी चाहिँ प्रभावकारी होला र समयमा सम्पन्न पनि होला र गुणस्तर पनि होला भन्ने हिसाबले आर्मीलाई जिम्मा लगाइयो, होइन?
भन्ने राज्य। अह अह अह
फेरि पनि 74बाट सुरु गरिसक्दा त्यति बेला 75 74मै हामी आयौँ र 75मा त्यसको डिपिआर पनि भएको थिएन, डिपिआर थिएन।
अह
हामीले के भन्यौँ भने यो फास्ट्यागलाई काममा छिटो अगाडि बढाउनुको निम्ति डिपिआर पनि छिटो गर र काम पनि अगाडि बढाऊ, काम अहिले नरोक भनेर हामीले पठायौँ।
अह अह अह
यद्यपि अन्य समितिहरूले, खास गरेर राज्य व्यवस्था समितिले डिपिआर छैन त्यस कारणले तिमीले डिपिआर पहिला गर भनेको थियो। तर पनि हामीले के भन्यौँ भने अब काम सुरु गर्नुपर्छ, डिपिआर पनि गर्नुपर्छ भन्ने हिसाबले गऱ्यौँ। र वास्तवमा पूर्व तयारी नभइकन डिपिआर भन्ने बित्तिकै अब चाहिँ पूर्व तयारी हो, होइन?
अह
आयोजनालाई पूर्व तयारीका सबै कामहरू पुरा नगरिकन आयोजना सुरु गर्ने कारणले पनि यो आयोजना ढिलो भएको छ। किनभने पहिला डिपिआर गरेकै छैन, आयोजना पूर्व तयारी भएकै छैन, होइन? अब त्यहाँ जङ्गल छ, बस्ती छ, अरू चिज छ, अरू संरचनाहरू छन्, होइन?
मुआब्जाका सवाल आउलान्।
मुआवजाका सवालहरू छन्, जग्गा प्राप्तिका समस्याहरू छन्, होइन? अब यो त अझ धेरै धेरै तपाईँको 40 देखि 70 मिटरसम्मका लामो अग्ला पुल छन्।
अह
अनि त्यसपछि हाम्रो चाहिँ सुरुङ छ, सुरुङको अहिलेसम्म हाम्रो देशमा एउटा हेटौँडामा सानो त्यो छोटो त्यो कति 100 मिटर पनि छ कि छैन, त्यो त्यति सानो चाहिँ अब धेरै अभ्यास अन्त छैन, होइन?
अह त्यो एउटा अभ्यास भएको छ, एउटा चाहिँ अहिले थानकोटमा चाहिँ बनिरहेको छ।
अब धानकोटमा बन्दैछ त्यो, वास्तवमा हामीसँग सुरुङको अभ्यास पनि छैन। त्यस कारणले यो अत्याधुनिक इक्विपमेन्टको प्रयोग गरेर अत्याधुनिक टेक्नोलोजीबाट बनाउनु पर्ने सडक हो। यद्यपि त्यसलाई चाहिँ अब ढिलो त अलिअलि हुन्छ नै, तर पनि हामीले जे अपेक्षा गरेका छौँ त्यो अनुसारको काम अगाडि बढिरहेको अवस्था देखिँदैन। किनभने यो विविध कारणहरू छन्। एक त पूर्व तयारी भएन, अर्कोतिर चाहिँ हाम्रा अब पहिलाका के भने हामी राजनीतिक रूपमा हाम्रो देशलाई हामीले परिवर्तन गऱ्यौँ होइन, लोकतन्त्र गणतन्त्रात्मक लोकतन्त्र ल्यायौँ। तर यो राजनीतिक रूपको परिवर्तनलाई हामीले चाहे त्यो विकास निर्माणको क्षेत्रमा होस्, चाहे प्रशासनिक क्षेत्रमा होस्, चाहे चाहिँ आर्थिक क्षेत्रमा होस्, यतातिर चाहिँ प्रगति गराउन हामीले सकेनौँ र परिवर्तन गर्न सकेनौँ।
भनाइको मतलब राजनीतिक नेतृत्वले विकासप्रतिको जुन दृष्टिकोण छ त्यसमा समस्या छ।
त्यसले गर्दाखेरि के हो भने हामीले यसपालि किन माग्यौँ भने अब 81सम्म कम्प्लिट गर्छु भनिरहेछ, अब 4 वर्ष बितिसक्यो होइन, अझ 5 वर्ष भइसक्यो, अब 2 वर्ष बाँकी छ।
अब 2 वर्ष बाँकी छ, तर प्रगति 21% मात्रै छ।
अनि काम चाहिँ कति भएको छ भने 21% मात्रै भएको छ होइन। अब समग्र भौतिक प्रगति हेर्दा 21% मात्रै हामीले काम गऱ्यौँ भने कमसेकम यति बेला ठिक छ। अब यो चाहिँ ठेक्का टेन्डर गर्ने कुरा, त्यसपछि तपाईँको अब विभिन्न बेस सबै कुराहरू तयारी होइन, यसमा डिपिआर पनि थियो, समय लाग्ला, तर कमसेकम पनि 50% भए आशा हुन्थ्यो। तर अब 21%मा हामी छौँ र त्यो पनि अब कनिगुथी हामीले चाहिँ 21% पुर्याएका छौँ। त्यसले गर्दा
भनेपछि तोकिएको समयमा यो फास्ट ट्र्याक काठमाडौँ मधेस तराई फास्ट ट्र्याक बन्छ भन्ने आशा छैन अब।
हो, त्यसैले हामीले के गर्यौँ भनेदेखि के छ त अहिले पनि आयोजनाले के भन्छ भने हामी पुरा गर्छौँ, सरकार अहिले पनि पुरा गर्छौँ भनिरहेछ। तर समितिको हिसाबले हामीले समितिले चाहिँ हामीले त्यो विश्वसनीय आधार देखेका छैनौँ। त्यसकारण के हो त तिम्रो 2 वर्षसम्म चाहिँ कसरी तिमी यो वर्षमा जुन यो टार्गेट जुन छ त्यो पुरा गर्नका निम्ति वार्षिक तालिका उनीहरूले बनाएको छ, नबनाएको होइन, नबनाएकै छ। तर पनि त्यो तालिका अनुसार फेरि पनि हामी तर त्योभन्दा पनि हामी पहिला हामीले जुन अब अहिले त पटक पटक बैठक बसिरहेको छ होइन, बैठक बसिरहेको छ र हामीले तपाईँहरू त्यो लक्ष्य प्राप्तिको लागि जुन ढङ्गले हिँडिरहनु भएको छ त्यहाँ पुग्नुहुन्न है भनेर हामी भनिरहेका छौँ।
तर तपाईँहरूलाई त्यो तालिकाप्रति विश्वास छैन, विश्वसनीय तालिका ल्याऊ भन्नुभएको छ। तपाईँहरू घचघचाइरहनु भएको छ।
त्यस कारणले हामीले के गर्यौँ भनेदेखि अब अगाडिको जुन उहाँहरूले अहिले जुन 79को सुरुवात हामीमा छौँ हामी अहिले, त 79को सुरुवातमा हुँदा कहाँसम्म पुग्नु पर्थ्यो र अनि हामी 2 वर्षको टार्गेट पुरा गर्थ्यौँ, तर त्यसबाट पनि हामी ब्याक भइसकेका छौँ होइन। त्यस कारणले गर्दाखेरि हामी पछाडि परिसकेका छौँ र अहिले पनि के आधार हो त भनेर हाम्रो समितिले चाहिँ विश्वसनीय आधारको रूपमा कार्यतालिका ल्याउनुहोस् न त, हामीले सहयोग गर्न खोज्या हो। किनभने कार्यतालिकामा विश्वसनीय आधार भएन भने फेरि पनि त्यहाँ टुङ्गोमा पुग्न त सकिँदैन। अब यो तपाईँले भने जस्तो अब यति महत्त्वपूर्ण आयोजना हो यो होइन। तपाईँ अब यहाँ झलझली हामी देखिरहेछौँ कि तराईका त्यत्रा जिल्लाहरू एउटा चाहिँ अब हाम्रो अन्नको भण्डार पनि त्यहीँ छ र हाम्रो भौगोलिक परिस्थितिले गर्दा र हामीले भूगोल अनुसारको चाहिँ विकास निर्माणको सन्तुलित विकास नभइदिँदा त्यो चाहिँ मान्छेको जनसङ्ख्याको फ्लो खालि तल झरिरहेछ। त्यसले गर्दा त्यत्रो जनसङ्ख्यालाई काठमाडौँ राजधानीसँग जोड्नका निम्ति जुन एउटा त्यो छ 1 घन्टामा जोड्ने यो सडक हो।
जम्मा त्यो पनि 1 घन्टामा।
त्यसले गर्दा त्यसमा खालि मान्छे छिटो पुग्छ भन्ने मात्रै छैन, त्यहाँका अब इक्विपमेन्टहरू भनौँ न, भेहिकलहरू जुन सवारी साधनहरू हुन्छन् तिनमा लाग्ने मर्मत खर्चको कुरा छ, इन्धनको कुरा छ, समयको कुरा छ होइन, हरेक चिजको कुरा छ नि त। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ अत्यन्त महत्त्वपूर्ण छ भनेर हामीले यसरी चाहिँ समय तालिका माग्नुको अर्थ चाहिँ त्यो हो, के अरे यो चाहिँ कार्यतालिका माग्नुको छ।
जस्तो तपाईँहरूले अध्ययन गरिरहनु भएको छ यो आयोजनाको होइन, कहिले स्थलगत अध्ययन पनि गर्नुभयो तपाईँहरूको समितिले, तपाईँ आफै नेतृत्व गरेर विभिन्न पार्टीका शीर्ष नेताहरू पनि त्यो त्यहाँ लग्नु भएको छ, लगिरहनु भएको छ, नेताहरू गएर हेरिरहनु भएको छ, मन्त्री प्रधानमन्त्री सरकारवाला निकाय सबै गइरहेका छन्।
हजुर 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 लगेँ।
तपाईँहरूले अध्ययन गर्दाखेरि फास्ट ट्र्याक निर्माणमा कमजोरी चाहिँ निर्माण गरिरहेको सेनाको कमजोरी देखिन्छ वा सरकारको कमजोरी देखिन्छ वा कसको कमजोरी देखिएको छ अहिले कम यो लक्ष्य प्राप्ति नहुनुमा?
अब के छ भने नि, अब नितान्त अब यो एउटा पार्टको भन्दा पनि मेन त मूल त सरकार नै हो। सरकारले नै त्यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ, चाहे त्यो बजेट विनियोजन फाइनेन्सको कुरा होस्, चाहे त्यो त्यहाँको जनशक्तिको कुरा होस्, चाहे त्यो जग्गा प्राप्तिको कुरा होस्। अहिले पनि तपाईँलाई थाहा छ कि खोकनामा जुन हामीले चाहिँ 0 पोइन्ट भनिरहेका छौँ होइन, प्रस्थान बिन्दु नै त्यहाँ विवाद छ।
त्यही विवाद छ।
त्यसले गर्दा त्यतातिर पनि सरकारको त्यति ध्यान पुगिरहेको अवस्था छैन। होइन, यद्यपि
भने यसमा प्रधानमन्त्रीको इच्छा शक्तिमा कमी देखिएको हो।
अब म यो भन्दा पनि सरकारले नै चाहिँ त्यो ध्यान दिन सकिरहेको अवस्था छैन, जति महत्त्व दिनुपर्छ त्यो पुगेको छैन ध्यान।
यसको मतलब प्रशासनिक संरचना बाधक हो या राजनीतिक नेतृत्वकर्ता बाधक हुन्?
अब हेर्नुहोस् यो चाहिँ के छ भने एउटा त प्राविधिकहरूको कुरा म किन भन्छु भने चाहे त्यो प्रशासनको कुरा होस्, चाहे चाहिँ राजनीतिक नेतृत्वको कुरा होस्, हामीले हेर्ने भनेको नीतिगत कुरा हो, होइन? नीतिगत कुरा हो, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी समयमा सम्पन्न गर्न सकिन्छ भन्ने हो। प्राविधिकको कोणबाट के भनिनुपर्छ भने हामीले पटक पटक पनि भनेका छौँ समितिबाट। प्राविधिक कोणबाट के हुन्छ भने यो अवसर आउन सक्ला, अवरोध हुन सक्ला, होइन? यो अवरोध आएर पो भन्ने होइन, तर त्यो अवरोध पनि आउँछ भनेर योजना बनाउनु पर्यो। किन हामी देखिरहेका छौँ नि, पटक पटक देखिरहेका छौँ।
योजना बनाउँदा त समग्र पक्षको चाहिँ अवलोकन र त्यसको मूल्याङ्कन त गर्नु पर्यो।
अवलोकन र मूल्याङ्कन अनुसन्धान सबै गर्नु पर्यो, त्यसपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण यो समग्र रूपमा हामीले भन्दा यो पार्ट पार्ट छुट्याउने कुरा भन्दा पनि नेपाल सरकारले जसरी त्यसलाई चाहिँ राष्ट्रिय गौरवको आयोजनाको नाम दिएको छ नि, त्यो अनुसारको चाहिँ प्राथमिकतामा राख्न सकेन,
भने यो राजनीतिक तहबाट चाहिँ यसलाई हेर्ने दृष्टिकोणमा समस्या छ।
कमजोरी छ
जस्तो अब यो तपाईँहरूले निर्देशन माग्नु भएको छ होइन, निर्देशन दिनुभएको छ सरकारलाई, ल यो कार्ययोजना ल्याऊ विश्वसनीय। अझ तपाईँहरूले त प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, रक्षा मन्त्रालय, फास्ट्र्याक आयोजना तीनटा निकायलाई निर्देशन गर्नुभएको छ हिजो।
तिनटै।
अब यो निर्देशन गर्दै गर्दाखेरि यो सरकारले चाहिँ तपाईँहरूको निर्देशन अनुसार कार्ययोजना दिन्छ वा अगाडि बढ्छ भन्ने लाग्छ?
अब यस्तो छ हेर्नुहोस्, कतिपय निर्देशनहरू कार्यान्वयन भएको पनि छ होइन, नितान्त हुँदै भएको छैन भन्न मिल्दैन। योभन्दा अगाडि हामीले के भन्यौँ भने त्यहाँ बनिरहेका, तपाईँले चाहिँ सायद हेर्नु भएको छैन होला, 137औँ बैठकमा हामीले के भन्यौँ भने त्यहाँ हामी गएका थियौँ होइन, त्यहाँको चाहिँ अब प्रारम्भिक कामहरू जहाँ माटो पुर्ने काम भएको छ, ट्र्याक खोल्ने काम भएको छ, रिटेनिङ वालहरू लगाइएको छ होइन, अनि त्यसपछि यो चाहिँ हुम पाइपहरू राखिएको छ, त्यस्ता प्रारम्भिक कामहरू भएका ठाउँमा पनि चाहिँ संरचनाहरू हामीले हेऱ्यौँ र हामीलाई के लाग्यो भने अब मर्मत पनि भइसकेको अवस्था देखियो, के के ठाउँमा अप्ठ्यारोहरू आएको देखियो। त्यसपछि हामीले चाहिँ यसको गुणस्तरमा कमजोरी भएको हो कि भन्ने कुरा शङ्का लागेर हामीले निर्देशन गऱ्यौँ र त्यसै गरेर यो प्याकेज नम्बर 4 र 5 मा पनि कानुन उल्लङ्घन भएको हो भन्ने खालको देखियो। त्यसले गर्दा हामीले चाहिँ तपाईँहरूले यो चाहिँ जुन काम गरिरहनु भएको छ कमी कमजोरी देखिएको छ है भनेर हामीले भन्यौँ र त्यसपछि मन्त्रालय स्तरीय जुन एउटा चाहिँ छानबिन समिति पनि बनायो। त्यो छानबिन समिति बनाइसकेपछि उहाँहरूले प्रतिवेदन दिनुभएको छ। त प्रतिवेदनमा हामीले के गर्यौँ भने अब प्रतिवेदन हिजो मात्रै आएको छ, त्यसो भए केही समय अगाडि नै आउने कुरा थियो र अब के के भयो होला, अलिकति समय थपेर उहाँहरूले हिजो मात्रै दिनुभएको थियो र अध्ययन गरिसकेको अवस्था छैन। त्यसो भएको हुनाले हामीले त्यसको लागि अहिले हामीले चाहिँ अध्ययन गर्ने भनेर मात्रै राखेका छौँ। त्यसो भएर अब सरकारले व्यवस्थै गर्यो वास्तै गरेन भनौँ भने अब हामीले राखेको चासो, हामीले गरेको निर्देशनमा प्रयास पनि गरिराखेको छ होइन।
प्रतिवेदन पनि दिएको छ।
अब सकेसम्म यो अप्ठ्यारोहरू आइहाल्यो, अब यो चाहिँ कसरी मिलाउने, कसरी जाने, के गर्ने भन्ने खालकोतिर मात्रै ध्यान दिएको हो कि समस्या समाधानतिर ठोस रूपमा चाहिँ योजनाबाट अगाडि बढ्न नसकेको हो कि त्यसमा कमजोरी गरेको हो भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो संसदीय समितिहरू, जस्तो तपाईँ निकै सक्रिय रूपमा लागिरहनु भएको छ गौरवका आयोजनाका सन्दर्भमा, त्यसलाई कार्यान्वयन गर्ने र समयमै सकाउनको लागि संसदीय समितिहरूले जसरी ताकेता गरिरहेका छन्, जसरी सरकारलाई निर्देशित गरिरहेका छन्, तर सरकार आफै भने चाहिँ कता कता अल्मलिया जस्तो देखिएको छ। यो मिनी संसदको रूपमा तपाईँहरूले चाहिँ जसरी भूमिका खेल्नु भएको छ, तपाईँहरूको भूमिका अनुसार सरकार चाहिँ सक्रिय छैन।
यसो दुई तिनवटा कुरा छन् हेर्नुहोस्। यो के छ भने यो हामीले चाहिँ अब नयाँ संविधान ल्यायौँ होइन, दुई दुईचोटि संविधान सभाको निर्वाचन गरी गरी हामीले संविधान निर्माण गऱ्यौँ। हामीले के भन्यौँ भने सबभन्दा उत्कृष्ट चाहिँ संविधान हो भनेर पनि भन्यौँ। सहीमा धेरै कुराहरू छन् संविधानमा होइन, र हाम्रो क्षमता, हाम्रो चाहिँ यो भनौँ न हाम्रो परिवेशले त्यो संविधान कति कार्यान्वयन गर्न सक्छौँ त्यो चुनौती छ हेर्नुहोस्। अब त्यति हुँदाहुँदै पनि हामीले संविधान निर्माण गऱ्यौँ। यो संविधानले पुराना ऐनहरू संशोधन खोजेको छ हो र नयाँ ऐनहरूको चाहिँ माग गरिराखेको छ यो संविधानले। र सरकारको काम भनेको के छ भने एकातिर हामीले चाहिँ अब तपाईँले अघि पनि भन्नुभयो दुई तिहाईको सरकार झन्डै झन्डै हामी निर्माण गऱ्यौँ। त्यो सरकारले पनि नीति निर्माण गर्नुभन्दा पनि यो विकास निर्माणको काममा कतातिर छिटो चाहिँ शिलान्यास गर्ने, कतातिर उद्घाटन छिटो गर्ने, यो खालको चाहिँ होडबाजीमा समय व्यतीत गर्यो। र यद्यपि कानुन निर्माण हुँदै नभएको भन्ने होइन, तर कुन चिजलाई पहिला प्राथमिकता दिने भन्ने कुरा चाहिँ भएन। त्यसो भएको हुनाले सरकारले कानुन पनि बनाउने, त्यसपछि विकास निर्माणको काम पनि हेर्ने, अरू सबै समस्याहरू पनि हेर्ने, यी सबै कुरा एउटै कार्यपालिकाले गर्ने कुरा बेठिक भयो। त्यसले गर्दा काममा गन्जागोलको स्थिति छ। त्यसो भएर पटक पटक हाम्रो समितिले पनि के भनेको छ भने कानुन आयोग छ, कानुन आयोग त्यो संरचनाको लागि संरचना होइन नि त, कामको लागि संरचना हो। त्यस कारणले सबै कुरा उसैलाई जिम्मा दिनु पर्यो, कानुन बनाउने जिम्मा, र त्यसपछि सरकारले हेर्नु पर्यो त्यो कति छ भनेर फाइनल टच गर्ने हो नि त सरकारले त। त्यो नभइकन त्यहीँ वर्कआउट हुन्छ, त्यहीँ सबै कुरा हुन्छ, त्यसपछि कानुन पनि आफै बनाउने, अनि त्यसपछि तपाईँको कार्यान्वयन पनि आफै गर्ने, त्यसपछि अरू अरू दैनिक कामहरू सबैतिर हात हाल्दाखेरि गन्जागुलोको स्थिति छ।
सबैतिर एकैपालि हात हाल्दाखेरि
त्यसो भएको हुनाले सरकार सक्रिय छैन भनौँ भने तपाईँले देखिरहनु भएको छ, हामीले पनि देखिरहेका छौँ। दौडधुप गरे गरे न मन्त्रीलाई भेट्ने फुर्सद छ, न चाहिँ कसैलाई भेट्ने फुर्सद छ, न योजना बनाउने फुर्सद छ, छैन नि।
मन्त्रीका फुर्सद छैनन्।
त्यसकारण गाह्रो भइरहेछ, त्यसकारण केही देखिया छैन भन्न सकिँदैन, केही केही परिणामहरू नभएका होइनन् हेर्नुहोस्।
परिणाम हेर्ने हो भने मन्त्रीहरूले गरेको कामको परिणाम केही देखिया छैन।
तर कुरा के हो भने जसरी चाहिँ मान्छेको अपेक्षा छ त्यो अनुसारको अहिलेको जुन माग छ, जुन खालको चाहिँ मान्छेहरूको चाहिँ आकाङ्क्षा छ, त्यो पुरा गर्ने हिसाबले एउटा ठोस योजना बनाएर हामी हिँड्न सकेका छैनौँ। हामीले पुरानै प्रवृत्ति, पुरानै सोच, जब कार्यशैली, यी परिवर्तन हामीले गर्न सकेका छैनौँ। जबसम्म यो पुराना प्रवृत्तिहरू हामी गर्न सक्दैनौँ,
संरचना परिवर्तन गऱ्यौँ, राज्यको शासकीय स्वरूप परिवर्तन गऱ्यौँ, तर हाम्रा विचारहरू, हाम्रा चाहिँ कार्यशैली परिवर्तन हुन सकेनन्।
परिवर्तन गऱ्यौँ, विचारहरू परिवर्तन गर्न सकेका छैनौँ। त्यसले गर्दा हामी जहाँको जहाँको त्यहीँ पो छौँ कि, त्यस कारणले पो हामीले रिजल्ट निकाल्न नसकेको हो कि भन्ने खालको आभास हुन्छ।
त्यसले चाहिँ विकासमा समस्या देखियो।
यद्यपि तपाईँ हामीले देखेका छौँ, हिजो हामीले थुप्रै कठिनाइहरू हामीसँग हाम्रा जनता सामु थियो, अहिले धेरै कठिनाइहरू सहजता पनि भएको छ। तर त्यति हुँदाहुँदै पनि एउटा हुन्छ नि, यो चाहिँ चिज अब तल्लो वर्गका जुन जनताको आकाङ्क्षा हो त्यो चाहिँ हामीले पुरा। जस्तै तपाईँलाई म के भन्छु भने सरकार कहाँ अल्झ्यो, सरकारले प्रश्न दिनुपर्ने चिज के हो भन्ने कुरामा चाहिँ सरकारको अलि अलमल देखेको छु म। किन देख्छु भने तपाईँ त्यस्तो म टर्च लाइट बालेर खोज्नुपर्छ त म भन्दिनँ, तर पनि हाम्रो दैनिक समस्या अहिले तपाईँको मलको समस्या आइरहेको छ, तपाईँले नागरिकताको समस्या देखियो, त्यसपछि अर्को तपाईँको चाहिँ निजामती ऐनको समस्या आइरहेको छ होइन।
टर्च लाइट बलेर खोज्न पर्ने अवस्थामा सरकार छ,
तल माथि ऐन नबनाइ निर्माण नगरिदिएका कारणले गर्दाखेरि तल प्रदेश पछि प्रदेशले आफ्नै ढङ्गले चाहिँ ऐन बनाइराखेको अवस्था छ, स्थानीय तहले त्यस्तै गरिराखेको अवस्था छ।
ऐन बनाइराखेको अवस्था छ।
त्यसले गर्दा पहिला हामीले सङ्घले गाइड गर्नुपर्ने नियम कानुनहरू हामीले निर्माण गरेनौँ। र अर्को कुरा विकास निर्माण सन्तुलित भएन, पावर र पहुँचका आधारमा विकास निर्माण भयो, तपाईँ हामीले देखिरहेका छौँ। जनतालाई बाटो हिलो भएको छ, खानेपानीको समस्या छ, जनतालाई मलको समस्या छ, जनतालाई भ्यूको समस्या छ, र यतातिर दैनिक रूपमा चाहिँ चाहिने जनताको जुन आवश्यकता हो, रोजगारीको समस्या छ जनतालाई। तर हामी भ्यू टावर बनाइरहेका छौँ, पहाडै पहाड भएको ठाउँमा सयौँ भ्यू टावर के आवश्यकता छ अहिले? भ्यू टावर र पार्कहरू निर्माण गर्ने भनेको त्यो चाहिँ के भने आधारभूत आवश्यकता पुरा गरेपछि बनाउने चिजहरू हुन्।
हाम्रो सोचाइ त्यतातिर भयो।
तर सरकार के गरिरहेछ भने फलाना ठाउँमा भ्यू टावरै भ्यू टावरको तपाईँले पनि देख्नुभयो होला होइन, कति मिडिया लेखिरहेको छ, देखिरहेको छ।
लिस्ट हेर्ने हो भने भ्यू टावर एउटा जिल्लामा एउटा पालिकामा 5वटासम्म भ्यू टावर भएका उदाहरण छन्।
त्यसकारण किन भ्यू टावर त हाम्रो प्रकृतिले दिएको छ हामीलाई भ्यू टावर। तपाईँ जाने खुड्कीलाई सिँढी मात्रै बनाइदिनुहोस्, तपाईँको पहाडको टुप्पामा गएपछि जम्मै भ्यू टावर छ। त त्यो खालको नभइकन हामीले मैदानमा भ्यू टावर, मलाई सम्झना छ, म यो चाहिँ एक साल पहिला कर्णाली गएँ। कर्णाली म गाडीबाट गएँ, हेर्नुहोस् गाडीमा गएँ, फर्किने बेला कोरोना पनि लाग्यो, चाहिँ रिस्क गरेर ल्याउनु पर्ने स्थिति मेरो बन्यो। म गएँ र सुर्खेतबाट म चाहिँ गमगढीसम्म पुगेँ होइन। त्यो बाटो म जाँदाखेरि मैले के गरेँ भने बाटो बाटो चाहिँ जनताहरूलाई भेट्दै जाने क्रममा तपाईँहरू चाहिँ म यसरी आएको भन्ने बित्तिकै उहाँहरूले एकदमै चाहिँ स्वागत गर्नुभयो, सबै कुरा गर्नुभयो। स्वागत नगर्नुहोस्, यो कर्णालीका जनताले किन स्वागत गरेको थियो, तपाईँ राजस्व नतिर्नुहोस् भन्छु म त भने मैले। किन भन्दै हुनुहुन्थ्यो, किन तिर्नु राजस्व? अनि हुन त हो, एउटा कुरा भनौँ भनेर एकजना अलिकति चलाक हुनुहुन्थ्यो, उहाँले के भन्नु भने तपाईँहरूले त बरु नआएको भए नि हुन्थ्यो भन्नुभयो एकजनाले मलाई। किन भनेको, होइन त्यो चाहिँ झापामा भ्यू टावर बनाएछ, त्यही भ्यू टावरबाट हेर्नु न कर्णाली कस्तो छ भनेर हेर्नुहोस् भन्नुभयो क्या।
दूरबीन लाएर त्यहाँबाट हेर्नुहोस्।
वास्तवमा जनताले पीडा सहेको छ। त्यहाँ हामीले ट्र्याक खोलिदिएका छौँ। बरु जनताले के गरेको थियो भने बरु हिँड्यो भने ज्यान सुरक्षित गराएर त सुर्खेत झर्थ्यो। अहिले त हामीले के गर्यौँ भने ट्र्याक खोल्यौँ, दुईवटा चक्का अट्छ अनि यसो यताउता भएपछि गयो होइन, जोखिम गरेका छौँ।
त्यहाँ झन् ठुलो दुर्घटनाको जोखिम बनाएर छोडिदियो राज्यले।
त्यसो भएको हुनाले यो विकासको जुन आवश्यकता के हो त, जनताको आवश्यकता के हो त्यो हेरिएन। र हामी के गर्यौँ, हामीले पटक पटक निर्देशन गरेका छौँ। अहिले तपाईँले भनिरहँदा अब त्यो निर्देशन गर्दाखेरि टेर्दै नटेरेको सुन्दै नसुनेको भने म भन्दिनँ, धेरै चाहिँ कुराहरू अगाडि बढेका छन्, तर त्यति ढिलो गरेर केही हुँदैन। एउटा यो अब यो निर्माण सामग्रीको चाहिँ अब अभाव भयो र अब नदीजन्य निर्माण सामग्री हुँदैन है भनेर मलाई लाग्छ यो 3 वर्ष अगाडि मैले हाउसमा पनि बोलेँ र प्रतिवेदनमा पनि राख्यौँ, समितिको यस निष्कर्ष निकालेर हामीले राख्यौँ।
तर एक वर्ष पछाडि सरकारले ए हो रहेछ है, समितिले यसो भनेको थियो, त्यो चाहिँ ठिक रहेछ भनेर भन्यो। अनि त्यसको एक वर्ष पछाडि मन्त्री परिषदले निर्णय गर्यो अब चाहिँ खानीजन्यमा जानुपर्छ भनेर। अनि त्यसपछि अहिलेसम्म कार्यविधि बनाएको छैन। अब निर्देशन मानो भन्ने कि नमानो भन्ने?
सरकारले सुन्न चाहिँ सुन्यो तर काम चाहिँ गरेन।
अनि काम गर्ने बेलामा त्यो 2 महिनामा गर्ने काम 2 वर्ष लाग्छ। हेर्नुहोस्, यो गतिले जब हामी हिँड्छौँ, मान्छेको आकाङ्क्षा यस्तो छ, तपाईँ हामी अनि विकास निर्माणको काममा यो योजना लिएर जनताले गयो भने, कार्यकर्ताले गयो भने, अथवा चाहिँ जनताले जेन्युन कुराहरू लिएर गए, चाहे त्यो स्थानीय जनप्रतिनिधि होला होइन, त्यस्तोले लिएर जाँदाखेरि चाहिँ के हुँदो रहेछ भने बजेट छैन, यस्तो छैन, उस्तो छैन। बजेट हामीसँग प्रशस्त छ, नेपालमा पैसाको कमी छ जस्तो मलाई लाग्दैन।
खर्च हुन नसकेर बसिरहेको छ।
त्यो पनि एउटा समस्या, त्यो खर्च हुन नसकेको पाटो त छँदैछ। किन छ भने तपाईँ जहाँ खर्च हुन्छ त्यहाँ दिनुहुन्छ तब न खर्च हुन्छ। जहाँ तपाईँको के इन्ट्रेस्ट छ तपाईँ खर्च नहुने ठाउँमा दिनुहुन्छ भने कहाँ हुन्छ त्यो? त्यो एउटा छ। अर्को कुरा के छ भने सरकारी संरचनाले यत्र यत्र संरचना निर्माण गरेको छ, अर्को सरकारी संरचनाले भर्खर बनाएको कुरा भत्काउँदै हिँडेको छ। पैसा नभएर त्यसो गर्न सकिन्छ? म त्यसो भन्छु,
आज बाटो पिच गरेको छ, भोलि गएर खानेपानीले एउटा खाल्टो खन्छ, त्यसले पुर्छ, फेरि पर्सि गएर ढल्लो खन्छ।
भोलि भत्काउँदै हिँडेको छ। त्यसैले हामीले के भन्यो भने 3.5 वर्ष भएछ सरकारलाई हामीले युटिलिटी कोरिडोर ऐन ल्याउनुहोस्, ताकि कुनै पनि प्रोजेक्ट सञ्चालन गर्दाखेरि अब चाहिँ यो प्रोजेक्ट यहाँ लन्च हुन्छ है भनेपछि त्यही ऐन चाहिँ एक्टिभ हुनुपर्छ र अझ पनि निष्क्रिय हुनुपर्छ, अनि मात्रै चाहिँ ढोका ढोका धाउन पर्दैन।
पर्दैन।
तर त्यो युटिलिटी कोरिडोर ल्याऊ भन्दाखेरि 2 वर्ष पछाडि सरकारले युटिलिटी कोरिडोर ल्यायो, ऐन ल्यायो भनेर हामी खुसी भयौँ। र यो मलाई लाग्छ 5-7 महिना अगाडि कुरा हो, सरकारले ल्यायो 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 भन्दा भन्दै सहरी विकास ऐनमा दुईटा दफामा कन्सेप्ट लिएर आयो। मैले यो के गरेको, यो त भएन भनेर फेरि सारा चाहिँ हामीले अब फेरि हामीले चाहिँ सरकारलाई आफै मात्रै बसेर निर्णय गरेर दिएको पनि होइन। हामीले 4वटा मन्त्रालय यो विकास तथा प्रविधि समिति अन्तर्गत भौतिक योजना, सञ्चार, सहरी र खानेपानी 4वटा पर्छ।
सरकारवाला सबैलाई बोलाएर कुरा गर्दाखेरि त्यो अवस्था छ।
र त्यसपछि अर्थ मन्त्रालय बोलायौँ, ऊर्जा बोलायौँ, सङ्घीय मामला पनि बोलायौँ होइन। यी सबै बोलाएर हामीले योजना आयोग पनि बोलायौँ, सबैजनाको सबैको प्रतिनिधित्व गराएर ल कसले लिड गर्ने त यो युटिलिटी कोरिडोरको भन्दा सहरी विकासले गर्ने, किन अर्बन एरियामा काम गर्छ, त्यसो भन्नाले त्यो गरौँ भनेर भयो, दियो। अब त्यो दिइसकेपछि ल्याएको विधेयक त्यस्तो भयो। अनि थाहा पाइयो सरकारले जब कुनै पनि चिज ल्याउँछ भने मैले गरेको ठिक छ भन्ने कुरा त स्वाभाविक कुरा हो, किन मैले तयार गरेर ल्याएपछि तपाईँले यसो देखाउनु हो भने होइन यो यस कारण ठिक छ भने म त भन्छु नै। त्यस कारण ल्याउनुभन्दा अगाडि नै चासो गरेर हामीले फेरि एउटा गोष्ठी गऱ्यौँ, कार्यशाला गऱ्यौँ। त्यो कार्यशालामा महसुस गर्यो सरकारले 3.5 वर्षपछि महसुस गरेर के भन्यो भने होइन हो रहेछ, मास्टर एक्ट ल्याउनु पर्ने रहेछ भनेर भन्यो। अब हामी कति ढिलो गर्छौँ क्या। अनि त्यसपछि भनेको अहिलेसम्म पनि त्यो आएको छैन। एउटा सार्वजनिक खरिद ऐनले अप्ठ्यारो पार्यो अप्ठ्यारो पार्यो भनेपछि ठिक छ त, के के अप्ठ्यारो पार्यो ल्याउनुहोस् न त छिटो, त्यसलाई संशोधन गरौँ। अहिलेसम्म त्यो पनि आएको छैन। भनेपछि गर्न
भनेपछि तपाईँहरूले दिएका निर्देशनहरू सरकारले सुन्न चाहिँ सुन्छ, कार्यान्वयनका लागि चाहिँ कमसे कम 2-2.5 वर्ष चाहिँ लाग्ने रहेछ।
साह्रै ढिलासेली हुन्छ क्या हो। त्यस्तो भयो भने अनि जनताको आकाङ्क्षा कसरी पुरा गर्न सकिन्छ? अनि हामीले पूर्व तयारी नगरिकन कुनै पनि आयोजना अब नगर्नुहोस् भनेको के के ठाउँमा कार्यान्वयन भएको छ, प्रयास भएको छ होइन। अब तर यति नै आयोजनाहरू लथालिङ्ग सर सुरु गरिएको छ, तिनलाई त बोकेर हिँड्नु पर्यो, त्यो पनि एउटा समस्या छ। अनि तपाईँलाई थाहा होला केपी ओली सरकारले जाते जाते 165वटा ठाउँमा चाहिँ बालुवाटारबाट रिमोटबाट चाहिँ शिलान्यास गरिदियो। तिनका जग्गा कहाँ हुन्, त्यो चाहिँ त्यसको आय स्रोत सुनिश्चित कहाँ हो, केही थाहा छैन। त्यस कारण यो जुन खालको चाहिँ एउटा चाहिँ देखाउने लोकप्रियता जुन गरिन्छ नि, त्यसले गर्दाखेरि जनतासम्म चाहिँ हामी साँच्चै अर्थमा पुग्न सकेको अवस्था छैन।
जस्तो अर्को एउटा महत्त्वपूर्ण विषय निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, यो तपाईँहरूले पनि पटक पटक सरकारलाई निर्देशित गर्नुभएको छ, यसको कामलाई तीव्रता देऊ भन्नुभएको छ। सर्वोच्च अदालतको पछिल्लो आदेशपछि यो आयोजना केही प्रभावित भएको जस्तो देखिएको छ। अब यो निजगढ आयोजनाको सन्दर्भमा, यो निर्माणको सन्दर्भमा तपाईँको व्यक्तिगत धारणा र तपाईँको समितिको धारणा चाहिँ के हो?
अब यस्तो छ, साँच्चै भन्नुपर्दा यो विकास तथा प्रविधि समिति भएको हुनाले निजगढको अन्तर्राष्ट्रिय विमानस्थल त्यो हामीले चासो राख्ने विषय त हो, तर मन्त्रालयको हिसाबले यो चाहिँ पर्यटन मन्त्रालयमा पर्छ, यो अर्को समितिले हेर्छ होइन, यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिले हेर्छ।
पर्छ।
यद्यपि हामी त्यहाँनिर त्यो संयुक्त रूपमा हामी गएका पनि छौँ, किनभने यो विकास निर्माण काम हो।
हाम्रो समितिमा त्यसलाई एजेन्डा बनाएर हामी छलफल त गरेका छैनौँ।
जस्तो फास्ट ट्र्याकसँग यो विमानस्थलको सिधा सम्बन्ध छ।
सिधा सम्बन्ध छ, तर हामीले त्यो छुट्टै राखेर किन नगरेको भने अर्को समितिको अन्तर्गत पर्ने हुनाले हामीले चासो चाहिँ राखेका छौँ, तर हाम्रो चाहिँ त्यसरी समितिमा निर्णय गरेर हामी गरेका छैनौँ। यद्यपि मैले त अस्ति हाउसमा भने पनि यो चाहिँ अदालतले जुन यस्तो खालको निर्णय गर्यो त्यो चाहिँ मैले खेद व्यक्त गरेको छु है। वास्तवमा अदालत पनि यो अन्तर्राष्ट्रिय विमानस्थल निजगढको मात्रै कुरा होइन, अन्य विकास निर्माणको काममा पनि अदालत बाधक भइदिएको छ।
यो अदालत बाधक हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
त्यसकारण अब के हो भने होइन, संविधानले हामीले धेरै कुरा लेखिदिएका छौँ होइन, जनतालाई अप्ठ्यारो नपर्ने गरी मात्रै हामी कुनै पनि काम गर्न सक्छौँ, त्यसकारणले पनि होला। तर त्यस्तो होइन, किनभने अदालतले निजगढ विमानस्थलको जुन खालको जे 3 अरब लगभग खर्च भइसकेको छ त्यहाँ, र यो राज्यको लागि अत्यन्त महत्त्वपूर्ण आयोजना हो। त्यस्तो आयोजनामा पनि तिमी अलि जे जति भएको छ तिमी रोक भन्ने खालको चाहिँ जुन खालको अहिले पछि मिलाएर गरेको छ त्यो चाहिँ अब पूर्ण पाठमा सबै कुरा अलिअलि मिलाएर त्यो चाहिँ अब प्रभावित हुन्न होला, तर चारैतिरबाट आक्रमण भयो र अदालत विकास मैत्री भएन भन्ने मेरो आरोप छ है।
मान्छेहरूले त यो अदालतलाई त भारतको इन्ट्रेस्टसँग जोडेर हेरे के।
होइन, यो यस्तो के भने म त्यहाँसम्म चाहिँ जान्न, तर जुन जुन ठाउँमा बसेको नागरिक भए पनि यो राज्यको निम्ति भलो जे हुन्छ त्यसैमा बोल्नुपर्छ, मेरो कुरा त्यो।
चाहे न्यायाधीश हुन्, चाहे मन्त्री हुन्, चाहे सांसद हुन्,
त्यसकारण चाहे न्यायाधीश हुन्, चाहे अब म त यहाँहरूलाई पनि आग्रह गर्छु, यो विमानस्थल र फास्ट्याग भनेको यो राज्यको र जनताका निम्ति यो सधैँ गेम चेन्जर प्रोग्राम हो यो, होइन प्रोजेक्ट हो यो।
गेम चेन्जर प्रोजेक्ट हो यो।
त्यसो भएको हुनाले यो कसैले पनि यसका नेगेटिभ कुराहरू गर्न पाइँदैन र यसो नकारात्मक कुराहरू गर्न हुन्न र जोसुकै ठाउँमा बसेको भयो भने यो सकारात्मक ढङ्गले अगाडि बढ्नुपर्छ। यस अर्थमा नै अदालतले त्यस्तो खालको चाहिँ धारणा राख्नु हुँदैन।
हाम्रो राजनीतिक दलका नेताहरू, खास गरी अब सरकारकै विषयमा कुरा गरौँ, जस्तो तपाईँहरूको पार्टी तत्कालीन नेकपा एमाले र माओवादीको बिचमा एकता भयो, वाम गठबन्धन भयो, तपाईँहरूले लगभग दुई तिहाईलाई 10 कम सिट ल्याएर चाहिँ सरकारको नेतृत्व गर्नुभयो, 3 वर्ष नेतृत्व गर्नुभयो। त्यो पछाडि तपाईँहरूको विवाद भयो, फेरि काङ्ग्रेसको सरकार आयो, तपाईँहरूले साथ दिनुभयो। यो राजनीतिक रूपमा चाहिँ हामी स्थिर नहुँदाखेरि अन्य प्रशासनिक इकाइहरूले वा न्यायिक इकाइहरूले चाहिँ त्यहाँ खेल्ने मौका पाउँछन् जस्तो देखिन्छ नि।
अब त्यो स्वाभाविक हो। र के छ भने तपाईँले भन्नुभयो, वास्तवमा मैले अघि पनि भने, यो कम्युनिस्ट पार्टीको लागि, कम्युनिस्टहरूको लागि असाध्यै सुनौलो अवसर थियो यो गुम्यो। म त के भन्छु भने यसमा नेतृत्व जिम्मेवार छ। अब जतिसुकै गरे पनि राम्रो गरेको भए जो नेतृत्व हो उसैलाई जस जाने हो, अरू दुनियाँले जस्तो खालको भूमिका निर्वाह गरेको भए पनि चाहिँ के हुन्छ भने राम्रो भयो भने उसैलाई जस जान्छ होइन। फलानु चाहिँ प्रधानमन्त्री थियो, फलानु चाहिँ पार्टीको अध्यक्ष थियो भन्ने हिसाबले जान्छ, अब सरकार थियो भनेर जान्छ।
फलानु पार्टीको सरकार थियो।
र जब त्यो राम्रो हुँदैन नि तब पनि अपजस पनि लिनुपर्छ। फलानुले गर्दा राम्रो भयो मैले गरेँ, नराम्रो भयो भने तपाईँले गर्दा भन्नु मिल्दैन त्यो। त्यसकारण मूल जिम्मेवारी नेतृत्वको हो। नेतृत्वले वास्तवमा जिम्मेवारी पूर्वक चाहिँ भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यसमा कमजोरी भयो। किन भयो भने पहिला त एकतामा भयो, गठबन्धनसम्म ठिक थियो, गठबन्धन जनताले चाहेको थियो, हामीले कुन पदमा हामी जान पाउँछौँ पनि ठुलो कुरा थिएन, त्यो जनताले चाहेको थियो, असाध्यै माया गरेर जनताले त्यहाँ पुर्याएका थिए र एकता हतारमा भयो। म त त्यसो भन्छु। हाम्रो अहिलेको वर्तमान अध्यक्ष, हाम्रो नेकपा एकीकृत समाजवादीका अहिले वर्तमान अध्यक्ष माधव कुमार नेपालले के भन्नुभएको थियो भने यो एकता गर्ने कुरा यति हडबड नगरौँ र यसलाई चाहिँ के गर्नुपर्छ भने हामी फरक फरक कार्यशैली, फरक फरक चाहिँ कार्यक्रमहरू लिएर हाम्रा थुप्रै खालका चाहिँ विमतिहरू छन्, यिनलाई बिस्तारै चाहिँ यो मिलाउँदै जानुपर्छ, अनि मात्रै एकता गरौँ, अहिले गठबन्धनमै हामी अगाडि बढौँ भनेर उहाँको प्रस्ताव थियो।
विधि सिद्धान्त विचार नमिलिकन एकता गर्दाखेरि मिलाउँदै जाउँ, समायोजन गर्दै जाउँ।
तर तपाईँलाई थाहा छ त्यो त अब त्यो चाहिँ विभिन्न यस्तै यस्तै कारणले गर्दाखेरि हामी यहाँसम्म आइपुगेका छौँ। म यो धेरै लामो कुरा गर्दिनँ। त्यति बेला उहाँले भन्दाखेरि अलिक चर्को स्वरले भन्दाखेरि जनताको भावनामा ठेस लाग्ला भन्ने, तर नेतृत्वले त्यो कुरो बुझ्न नसक्दा 81 प्रधानमन्त्री पाउनका निम्ति, शक्तिशाली प्रधानमन्त्री नेतृत्व लिनका निम्ति एकता गरेको हो कि भन्ने खालको देखियो।
किन देखियो भने हतार हतार एकता गर्ने, 2.5 वर्षमा तिमीलाई चाहिँ प्रधानमन्त्री दिन्छु भन्ने, होइन, कमरेड प्रचण्डलाई कागजै गरेर दिन्छु भन्ने, र त्यसपछि फेरि 2.5 वर्षमा त के के हुन्छ के के हुन्छ, ककालाई कता पुर्याइन्छ भन्ने हिसाबले लाग्ने।
कागजै गर्ने,
त्यस कारणले फेरि अनि त्यो भएको एकतालाई जोगाउन पनि नसक्ने, त्यो बिचमा जोगाउनका निम्ति एउटा चाहिँ दूरगामी सोच राख्नु भएको थियो हाम्रो अध्यक्षले, कमरेड माधव नेपालले राख्नु भएको थियो। त्यो उहाँले यो जे जे होस् अब मिलाउँदै जानुपर्छ भने धेरै प्रयत्न गर्नुभयो, सच्याउन प्रयत्न गरियो, तर त्यो कुरा भएन। त्यो नभइसकेपछि जब कम्युनिस्ट पार्टीले दिनुपर्ने जनतालाई दिनुपर्ने जुन खालको चाहिँ एउटा सेवा सुविधा हो, हामीले जे चिजको विरोध गर्दै आयौँ थियो, त्यो प्रतिबद्धता दिन नसक्दा ठुलो पार्टी अँगालेर मात्रै केही हुने रहेनछ भन्ने कुरो महसुस भयो।
जनताको बिचमा जे प्रतिबद्धता गरेको थियो त्यो दिन नसकेपछि
त्यसकारण यो परिस्थिति आयो। माधव नेपालको मात्र कुरा छैन नि यहाँ त कमरेड प्रचण्ड जसले दुई दुई पटक प्रधानमन्त्री चलाइसक्नुभयो, त्यत्रो ठुलो पार्टीको नेता भइसक्नुभयो, त्यत्रो आन्दोलन गरेर आएको नेता हो। अर्को झलनाथ खनाल जसले चाहिँ पार्टी चलाएर आउनुभएको, अर्को चाहिँ कमरेड वामदेव गौतम, त्यसै गरेर तपाईँको यस्ता 3-4 हजार जना चाहिँ जुन खालको चाहिँ उपल्लो जिम्मेवारी लिइसक्नुभएका नेताहरूलाई मिलाएर उहाँहरूका जायज कुराहरूलाई लिएर जान सक्नुभएको भए नेतृत्व सफल हुन्थ्यो। आज हाई हाई हुन्थ्यो, कम्युनिस्ट पार्टी हुन्थ्यो, चाहे मलाई लाग्छ 30-40 वर्ष कसरी च्याउनु पर्दैन थियो होला, तपाईँले त्यो कल्पना गर्नुभएको थियो।
केपी ओली पनि हाई हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टी पनि हाई हुन्थ्यो।
सबै हुनुहुन्थ्यो, हामी पूजा गर्थ्यौँ, जनताले पूजा गर्थे, तर अब त्यो जोगाउन नसक्ने अनि जसरी भए पनि अब यो गम्भीरतापूर्वक आफूले जिम्मेवारी निर्वाह गर्न नसकिसकेपछि यो चाहिँ फलानले पार्टी फुटायो, फलानले यसो गर्यो भन्नुको अर्थको कुनै अर्थ छैन। र मलाई के लाग्छ भने माधव नेपालले मात्रै पार्टी फुटाएको होइन नि त, यो त झन्डै 2/3 मात्र शक्तिशाली पार्टी, शक्तिशाली सरकार तीन टुक्रा भयो त त्यो त।
तपाईँहरूको पार्टी अदालतले फुटाइदिया हो कि नेताहरूको जुवाको लडाइँले फुटायो हो त?
अब यस्तो हो क्या, यो तीन टुक्रा भयो त, किन एउटा ठुलो पार्टी तीन टुक्रा भएको छ क्या। ए माधव नेपालले पार्टी फुटायो, त्यसको कुनै अर्थ छ, कुनै चाहिँ त्यो चाहिँ तुक छ त्यसको छैन। किनभने माओवादी फुट्यो, त्यसपछि एकीकृत समाजवादी जन्मियो, यो त नेतृत्व असक्षम नेतृत्व भइदिएपछि यस्तो हुँदो रहेछ। र तपाईँले मलाई अलिकति के भन्नु भने नेताहरूको यस्तो भन्दा पनि नेताहरूले कुन नेताले जायज कुरा उठाएको थियो कि थिएन भन्ने कुरा विश्लेषण गर्नु जरुरी छ। किनभने त्यहाँनिर पद खोजेको भए त, तपाईँको पद खोजेको भए त माओवादीसँग एक ठाउँ बसेको भएदेखि केही केही पद अलिक बढी पाउँथ्यो होला नि त। तर हामीले के भन्यो भने कम्युनिस्ट आदर्श, कम्युनिस्टले जे खालको सोच राखेको थियो, हाम्रो घोषणापत्रमा जे लेखिएको थियो, जे पार्टीले चाहिँ प्रतिबद्धता जाहेर गरेको थियो, त्यो कुरा पुरा गर्न नसकेपछि यो सबै कुरा पुरा गर्न त सकिएन, फेरि दुई तिहाई देऊ भन्नु कसरी जाने, लाज हुँदैन, अप्ठ्यारो लाग्दैन, के गरी जाने?
भनेपछि अब काङ्ग्रेसलाई दुई तिहाई देऊ भन्दै जाने?
त्यो कुरा होइन। त्यो कुरा के हो भने हामीले बनाएको नेतृत्व असक्षम भयो, नेतृत्वले तपाईँ हाम्रो भावना बुझेन, जनताको भावना बुझ्न सकेन। त्यसो भएको हुनाले हामीले त्यो चाहिँ कुर्सी समातेर बसिराख्नुपर्छ भन्ने होइन, तपाईँहरूका ती समस्याहरू सम्बोधन गर्नका निम्ति हामी सडकमा आयौँ है, ल अब साथ दिनुहोस् भन्ने हो।
अब चुनावमा चाहिँ के भनेर जाने त उसो भए?
त्यही त मैले के भने अब तपाईँले काङ्ग्रेसलाई बहुमत दिन नि, किनभने जब सिस्टममा हस्तक्षेप हुन्छ नि तब चाहिँ हिजोका दिनहरूमा पनि हामी काङ्ग्रेसको विरोध बेसरी गर्थ्यौँ। गिरिजा कोइरालाको यति विरोध गरिएको मलाई त सम्झना छ कि लाउडा काण्डको विरोध गरिएन कि अरू चिजहरूको विरोध गरिएन कि भ्रष्टाचारको विरोध गरिएन कि धेरै कुराको विरोध गरेर काङ्ग्रेसहरू पुँजीवादीको मात्रै चाहिँ रक्षा गर्छन्, उनीहरू पुँजीवादीको चाहिँ सेवा गर्ने मान्छे हुन्, पुँजीवादी सोच राख्ने मान्छे हुन्।
सयौं विषय उठाएर तपाईँहरू त्यति बेला काङ्ग्रेसको विरुद्धमा लाग्नुभयो।
त्यस कारणले गर्दाखेरि सर्वहारा चाहिँ जो गरिखाने मान्छे हुन् त्यो चाहिँ हाम्रो कम्युनिस्ट पार्टीले गर्छ है भनेर हामीले भनेर आयौँ नि। त्यो बेलामा पनि जब पञ्चायतको ढाल्नु पर्यो अथवा चाहिँ राजतन्त्र ढाल्नु पर्यो त्यति बेला काङ्ग्रेसको सबैको साथ लिनु पर्यो होइन। त जब जब राजनीतिक परिवर्तन गर्दाखेरि काङ्ग्रेसको साथ लिएरै गरिएको छ। तपाईँको इतिहासमा
काङ्ग्रेसको साथ लिएर कि काङ्ग्रेसलाई साथ दिएर?
काङ्ग्रेसको साथ लिएर काङ्ग्रेसलाई कहिलेकाहीँ साथ दिएर यी सबै कुराहरू भएका छन्। यो ढाँट्नुपर्ने कुरा छैन, त्यो छर्लङ्गै देखिया छ। अब अहिले जे छ त्यो बोल्दाखेरि तितो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यही अब त्यही आन्दोलन गर्यो, उसै गिरिजालाई नेता बनाएर अनि अब चाहिँ राजतन्त्र ढाल्ने पञ्चायती ढाल्ने काममा लाग्यौँ। यद्यपि चाहिँ सशस्त्र जनयुद्धबाट आएका पार्टी जो चाहिँ नेकपा माओवादी केन्द्र त्यो समेतले पनि गिरिजालाई नेता बनाएर अगाडि बढ्यो होइन,
त्यति बेला त गिरिजाप्रसाद कोइरालाले तपाईँहरूलाई र माओवादीलाई बराबर हैसियतमा पुर्याइदिनु भयो, 83 सिट।
पुर्याएकै हो। त्यस कारण होइन त्यो उहाँहरूको त्यो चाहिँ स्ट्राटेजी हो। अब कम्युनिस्ट पार्टीले बुझ्नुपर्ने त्यो छुट्टै कुरा हो। अब त्यो कुरा चाहिँ हामीले त्यसरी गरिरहेका थियौँ भने अब अहिले के कुरा भयो, संविधानमाथि आक्रमण भयो। तपाईँलाई थाहा छ दुई दुई पटक आफ्नो बहुमत नपुग्ने, प्रधानमन्त्री गुम्ने, पद गुम्ने भएपछि के भयो?
संसद विघटन भयो, जबकि संविधानमा त्यो लेखिएको छैन। कसैलाई पनि संविधान उल्लङ्घन गर्ने अधिकार छ र छैन नि। जब सिस्टममा चाहिँ धक्का लाग्न थाल्छ, सिस्टम कोल्याप्स हुने स्थिति रहन्छ, त्यति बेला त सिस्टमका निम्ति सँगै हिँडेका आन्दोलनकारीसँग हिँड्नु पर्यो, परेन? तपाईँले देख्नुभयो
हिँड्नु पर्यो कि बुढा नीलकण्ठमा सुतिरहेका देउवालाई उठाएर ल्याउनु पर्यो?
होइन। त्यसैले अब एउटा कुरा नि, तपाईँलाई थाहा छ, जब चाहिँ पहिलोचोटि संसद विघटन भयो त्यो बेलामा यो बेठिक छ भनेर लाखौँ जनताले साथ दिएको होइन र हामीलाई। तपाईँहरूले नि वास्तवमा त्यो बेठिक हो भन्नुभयो, सबैजनाले भन्नुभयो। त जनताको त्यत्रो अनुमोदनलाई फेरि लत्याएर अर्कोचोटि विघटन गरेपछि अनि त्यसपछि त्यसलाई त्यसको सुरक्षाको निम्ति, लोकतन्त्रको सुरक्षाको निम्ति पनि हामीले खबरदारी त गर्नु पर्यो नि। भुइँमा टेक्नुपर्ने हो कि धुलोमा लड्नुपर्ने हो कि त्यो गरेर लड्नु पर्यो नि। त्यसकारण कुनै बेला ठुला पार्टीले होइन, अब ठुलो पार्टी ठुलो नेताले हामीलाई पनि भन्यो होला नि, तिमी पनि आऊ मन्त्री बन्न सक्छौ भन्यो होला नि। तर हामीले त्यो कुरा मानेनौँ, किनभने हामी सडकमा जनताका निम्ति सडकमा धुलै खान तयार छौँ भनेर हामी आएका हौँ। कुनै समस्या छैन, कसले कसको आरोप लाउँछ, कसले के गर्छ, त्यसको पछाडि किन लाग्ने? म ठिक छु कि छैन, म ठिक ठाउँमा टेका छु भने आज आरोप लगायो भोलि ठिकै थियो भन्लान्, के फरक पर्छ र त्यसले?
भनेपछि मन्त्री खानालाई तपाईँलाई पनि आश्वासन थियो त्यतिखेर,
त्यो त किन नहुनु, के चाहिँ हुनु नि, अब त्यो त भइहाल्छ नि, त्यस्तो कुरा भएर अरू साथीहरूलाई पनि भएको थियो
व्यक्तिगत रूपमा बोलाउनु भएको थियो? जस्तो अहिले अब फेरि कम्युनिस्ट एकताको विषय ठुलो चर्चाको विषय बनाएको छ। अब तपाईँ नेकपा एकीकृत समाजवादीको एकजना जिम्मेवार नेता, अध्यक्ष माधव कुमार नेपालको चाहिँ भनौँ न एक हिसाबले निकट व्यक्ति पनि हुनुहुन्छ, एउटै जिल्लाको मान्छे हुनुहुन्छ। अहिले एकताको प्रयास चलिरहँदाखेरि खास गरी प्रचण्डको सक्रियता अत्याधिक देखिया छ एकताको विषयमा। कम्युनिस्ट केन्द्र, समाजवादी केन्द्र बनाउनको लागि बाबुराम भट्टराई, तपाईँहरू र प्रचण्डको एउटा केन्द्र बनाउने भन्ने बहस चलिरहेछ। अर्को मान्छेहरूले भनिरहेछन् भित्रभित्र केपी ओली र माधव कुमार नेपालको बिचमा चाहिँ पार्टी एकताको बहस भइरहेछ, छलफल भइरहेछ। अब यो तपाईँलाई के लाग्छ, समाजवादी केन्द्र बनाएर एमाले रहित, एमाले भन्दा बाहेकको समाजवादी केन्द्र बनाउँदा तपाईँहरूको आन्दोलन बलियो हुन्छ या केपी शर्मा ओलीसँग समेतको सहकार्यमा अगाडि बढ्दा बलियो होला?
होइन। यस्तो छ कुरा, हेर्नुहोस्, हिजो हामी एक ठाउँ थियौँ, हामी धेरै खुसी भयौँ। हामी अब पदकाले जिम्मेवारीले कहिलेकाहीँ हामीले नपाउँदा पनि हामीले के गर्यौँ, जनताको आकाङ्क्षा पुरा गर्नका निम्ति लागेका हौँ हामी। त्यस कारण जहाँसुकै बसौँ भनेर हामी धेरै खुसी भयौँ। तर यो अहिले पनि कम्युनिस्ट पार्टीको अहिले तपाईँले इतिहास फर्केर हेर्नुभयो भने जब जब कम्युनिस्ट पार्टी सत्तामा जान्छ त्यति बेला विवादले फेरि विघटन भएर छितरवितर भएको अवस्था छ। यो एकदम तितो सत्य हो। र आज हामीले यो तहसम्म पुग्दाखेरि यो चाहिँ नभइदियो हुन्थ्यो भने हामी धेरै, हामी जस्ता भनौँ न यो लेभलका कार्यकर्ताले हामीले धेरै नेताहरूका देउसी पनि खेल्यौँ क्या, गयौँ, धेरै कुरा भन्यौँ होइन, अब त्यो सफल भएन, त्यो छुट्टै कुरा हो।
कम्युनिस्ट पार्टीको एउटा कुरा भनिदिनुहोस्, कम्युनिस्ट पार्टीको विभाजन चाहिँ जस्तो सत्तामा पुग्ने बेलामा वा चाहिँ शक्तिशाली कम्युनिस्ट पार्टी हुने बेलामा विभाजित भएको इतिहास छ नि नेपालमा, त्यसमा चाहिँ तपाईँलाई के लाग्छ, नेताको जुङ्गाको लडाइँ हो या बाह्य शक्तिको खेल हुन्छ त्यस्तोमा?
होइन, यस्तो हेर्नुहोस्, यो अब त्यो बाह्य शक्तिको खेल कति बेला हुन्छ भने तपाईँ र म जुध्यौँ भने जुधेको आभास पाएपछि मात्र कसैले भित्र छिर्ने हो। त्यो चाहिँ एउटा माध्यम, त्यो एउटा कारण त्यो पनि हो, तर मूल कारण भनेको आन्तरिक नै हो।
नेताको जुङ्गाको लडाइँ।
त्यस कारण नेताको जुङ्गाको लडाइँ भन्दा पनि के हो भने अब यो ठिक ट्र्याकमा छ कि छैन हेर्ने दृष्टिकोणमा फरक पर्छ। र ठिक ट्र्याकमा छ कि छैन भन्नुको निम्ति हामीले हाम्रो एउटा प्रजातान्त्रिक लोकतान्त्रिक विधि छ क्या, त्यो विधि अपनाउँदाखेरि नि कहिलेकाहीँ सही कुरा अल्पमत पर्न सक्छ, कहिले चाहिँ तपाईँको गलत कुराले बहुमत बनेको बेलामा कहिलेकाहीँ गलत ट्र्याकमा जान्छ क्या, गलत ट्र्याकमा गइदियो भने यो विघटनको स्थिति आउँछ हेर्नुहोस्। त्यसो भएको हुनाले म चाहिँ यो आन्तरिक कुरा नै मूल कुरा हो भन्छु विघटन हुने कुरामा, चाहिँ टुटफुट हुने कुरामा, र बाह्य कुरा चाहिँ गौण कुरा हो। बाह्य कुराले प्रभाव पार्छ
खेल चाहिँ बाह्य खेल पनि छन्।
छ, त्यो हुन्छ, तर त्यसले कति खेल्न सक्छ कि तपाईँ र मेरो बिचमा अन्तर्विरोध भयो भने मात्रै खेल्न सक्ने हो क्या।
हो।
त्यसो भएको हुनाले त्यो त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने अरूलाई खेल्न नदिनु, अर्कोलाई आरोप लाएर केही फाइदा छैन। अब तपाईँले अघि झलक्क भन्नुभयो नि निजगढ विमानस्थलको बारेमा, तपाईँले बाहिरको कुरा के हो भन्नुभयो, यहाँको नागरिक भएपछि यहाँको कुरालाई लिनु पर्यो नि त, कमजोरी पाएपछि छोप्छ त अर्कोले, किन गर्दैन? त्यस कारण त्यो हो। र अहिले तपाईँले एकताको कुरा जुन गर्नुभएको छ त्यो चाहिँ के हो भने अहिले त के सबै दिन कम्युनिस्ट पार्टीको एकता अपरिहार्य छ, तर यस्तो रिजल्ट देखाउनुको लागि होइन।
यो चाहिँ वास्तविक जनताको जे कुरा हामीले जनताको कमिटमेन्ट गरेर आएका छौँ, प्रतिबद्धता जाहेर गरेर आएका छौँ, अनि त्यो खोस्टोको रूपमा फालिदिने, त्यो गर्न पाइन्छ? पाइँदैन। त्यो त अपराध हो, त्यो त ठग हो। त्यसकारण त्यो कुरा गर्न पाइँदैन। त्यसले गर्दा त्यो चाहिँ सबक, कतिपटक सबक सिक्ने भनेको हो, कतिपटक गल्ती दोहोऱ्याउने। अब इतिहास हेर्नुहोस् न, जोडिँदै फुट्दै जोडिँदै फुट्दै, वास्तवमा एमालेकै इतिहास चाहिँ धेरै लामो समयसम्म कमरेड माधव नेपालले जुन नेतृत्व गरिरहनु भएको थियो त्यति बेलामा वास्तवमा त्यहाँ पनि विमतिहरू थिए। उहाँले नेतृत्व गर्दाखेरि बहुमतको निर्णय जे हो त्यो नै। म अलिकति एउटा कुरा सम्झाउँछु तपाईँलाई। एउटा चाहिँ पजेरो काण्ड थियो एकपल्ट, थाहा छ तपाईँलाई, जुन बेलामा महासचिव हुनुहुन्थ्यो। महासचिव भएर पनि उहाँको नोट अफ डिसेन्ट छ, उहाँले सुविधा लिनुभएको छैन, तर उहाँ नेतृत्व हुनुहुन्थ्यो, तर बहुमतको चाहिँ कार्यान्वयन गराएर उहाँले आफ्नो नेतृत्व सम्हालिराख्नु भएको थियो। त्यस कारण मेरो भनाइ के हो भने नेतृत्वले आफूलाई ठिक लाग्यो भने जे पनि गर्न पाइँदैन, संस्थागत रूपमा हिँड्नु पर्यो। त्यो संस्थागत रूपमा नहिँड्ने कारणले गर्दाखेरि यो टुटफुट भएको हो। अब एकताको चाहिँ जुन अपरिहार्य छ, तपाईँ किन एमालेलाई अलग भयो भने बलियो हुन्छ यो त भन्नै सकिँदैन, त्यस्तो कुरा भन्नै मिल्दैन। होला मलाई चित्त दुखेको होला, नेतृत्वसँग त्यस्तो चाहिँ अब यो जुन खालको व्यवहार देखियो त्यो गलत भएको होला, तर मलाई त्यसले ठक्कर पुगेको होला, होइन, थुप्रै नेपाली जनतालाई ठक्कर पुगेको छ भनेपछि तपाईँले हामीले चाहिँ के बुझ्ने कुरा हो भने त्यसरी एकता बलियो हुन्छ भन्दिनँ। तर कुरा के हो भने अपरिहार्य छ, नेताहरूले आफ्नो कमजोरी स्वीकार गर्नुपर्छ,
भनेपछि अब पनि अपरिहार्य छ। कम्युनिस्ट पार्टीका बिचमा चाहिँ एकताको अपरिहार्यता छ, तर तपाईँले अहिले भन्नुभयो नि हतारमा गरिएको एकताले फुर्सदमा पछुताउने अवस्था आउनुहुन्न।
पछुताउने अवस्था हुन्छ। अहिले पनि राम्रोसँग गर्ने र अब गठबन्धनमा अगाडि बढ्दा पनि हुन्छ। त्यसपछि अब समाजवादी केन्द्र बनाएर जे अभ्यास भएको छ त्यो पनि, त्यो सम्भव छ त्यो पनि गर्नुपर्छ, किन त्यसलाई पनि छोड्ने कुरा हुँदैन। हेर्नुहोस्, किन कमसेकम यो मात्रै एक्लै एकता भयो भने पनि अब फेरि जोड्न पनि सकिन्छ। त्यस कारण सकेसम्म अब सबै अलिकति वर्क गरेर गरौँ।
जस्तो यो हामी अन्तिम अन्तिममा छौँ, जस्तो नेताहरूको भाषण सुन्दाखेरि केपी शर्मा ओली र माधव कुमार नेपाल दुईजनाको भाषण सुन्ने हो भने एक अर्काप्रतिको रिस आवेग अझै पनि मरेको जस्तो देखिँदैन।
हजुर,
माधव कुमार नेपाल भन्नुहुन्छ केपी ओलीलाई सडकमा धुलो चटाइयो होइन, चुनावमा चुनावी परिणामले केपी ओलीलाई चाहिँ सखाप पारियो भन्नुहुन्छ। केपी ओली भन्नुहुन्छ अर्काले टिपाइदिएको पात डोकामा हालेर, दुई चार पात डोकामा हालेर 12-15 सिट जितेर 200 भन्दा बढी सिट जितेको एमालेलाई हरायौँ भन्दै हिँड्ने माधव कुमार नेपाल भनेर उहाँ भनिरहनु भएको छ। यो दुईजना नेताबीचको यो आवेग अझैसम्म मरेको छैन, अब फेरि एकताको बहस चलाएछ भनिएको छ। यो यसरी आवेगको बिचमा भएको एकता फेरि दिगो होला त?
होइन यस्तो छ, यो के छ भने अब तपाईँले देख्नुभयो होला कहिलेकाहीँ के हुन्छ नि, अब एकहोरो गाली गर्ने कुराले चुपै लागिरहँदा पनि के हुँदो रहेछ भने अब चुप लाएर ए हो रहेछ मनन गरे जस्तो हुने क्या। त्यसले गर्दाखेरि कता अलिकति अब जवाफ दिने कुरा त स्वाभाविक होला, तर पनि म के आग्रह गर्नु चाहिँ नि उच्च स्तरीय नेता कमरेडहरूले त्यसरी वास्तवमा व्यक्तिगत आक्षेप लगाएर बोल्नु हुँदैन भन्छु म, होइन। अब त्यस्तो कुराहरू अब तल्लो कार्यकर्ताले बोल्दाखेरि अलिकति पच्य होला, तर त्यसो गर्नु हुँदैन। मलाई जहाँसम्म लाग्छ कार्यक्रममा बिचमा केही केही कुराहरू जवाफ दिने कुरामा हाम्रो अध्यक्षले बोल्नु भएको छ। अब त्यो सुरु सुरुमा तात्तातोको बेलामा त धेरै कुराहरू भए, तर अहिले त धेरै कुरामा धेरै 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 कुराहरूमा होइन, त्यस्तो होइन, वास्तवमा यो बेठी कुरा हो है भन्ने कुराले मात्रै उहाँले बोल्नु भएको छ भन्ने लाग्छ।
अहिले चाहिँ कार्यकर्तालाई ऊर्जा दिनको लागि मात्रै बोलिरहनु भएको छ।
जसले बोल्नु भएको भए पनि यो बेठी कुरा हो, यसरी बोल्नु मिल्दैन।
र अब अन्तिममा जस्तो तपाईँकै पार्टीका अध्यक्षको पछिल्ला अभिव्यक्तिहरू सुन्दाखेरि सत्ता गठबन्धनमा खास गरी काङ्ग्रेससँग केही असन्तुष्टि छन् जस्तो महसुस हुन्छ र प्रचण्डका कुरा सुन्दाखेरि पनि त्यही देखिया छ र फेरि कम्युनिस्ट पार्टीका बिचमा एकताको माहौल बनिरहेछ भनिरहँदाखेरि गठबन्धन पनि कायम गर्ने तर यो समाजवादी केन्द्र पनि बनाउने भन्ने जुन किसिमको अभिव्यक्तिहरू आइरहेको छ नि, यसले आगामी दिनमा काङ्ग्रेसले तपाईँहरूलाई विश्वास गर्ने र तपाईँहरूले काङ्ग्रेसलाई विश्वास गर्ने अवस्था रहन्छ त, बन्छ त?
होइन नि, यस्तो हो, के छ भने अब यो अलिअलि असन्तुष्ट भनेको त हेर्नुहोस्, अब आफ्नै पार्टीमा आफ्नै घरमा सबै कुरा हुन्छ, यो स्वाभाविक ठान्दछु म। कतिपय ठाउँमा अब चाहिँ हिजोका गठबन्धनमा के के कुराहरूमा चाहिँ अब काङ्ग्रेसले अर्को चिन मतलब एकीकृत समाजवादीलाई सहयोग नगरेको जस्तो देखियो र यतातिर अब अरू पार्टीहरू पनि आक्षेप होला, काङ्ग्रेस पनि होला, सबै कुरा हुन्छ। एउटै पार्टीमा त यस्तो गन्डागोल भएर चाहिँ विघटनको स्थितिमा पुग्छ भने यो त गठबन्धन हो, अलिअलि भइहाल्छ, त्यो ठुलो म त सामान्य लिन्छु यसलाई। तर के छ भने अब के अरे कम्युनिस्ट समाजवादी केन्द्र बनाउने कुराले काङ्ग्रेसलाई के हुन्छ र, केही फरक पर्दैन र त्यसो अविश्वास गर्नुपर्ने पनि केही छैन, किनभने अब एउटा खालको जातको एक ठाउँ बस्छ त्यो ठुलो कुरा पनि होइन। तर अब पृथक बनाएर
भनेपछि आगामी दिनमा यो गठबन्धन कायम रहन्छ।
त्यो अब मलाई के लाग्छ भने यो आगामी 3 वर्षसम्म पनि यो कायम हुन्छ भन्ने मलाई लाग्छ, किनभने जुन ढङ्गले चाहिँ गतिविधिले चाहिँ संविधानमाथि आक्रमण गर्ने कुरा हो, यो रक्षाका निम्ति पनि आवश्यक छ।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीकी नेत्री एवं संसदको विकास तथा प्रविधि समितिको सभापति कल्याणीकुमारी खड्का। उहाँसँग आज हामीले खास गरी समितिका गतिविधिहरू, समितिले दिएको निर्देशन कार्यान्वयनमा सरकार कतिको प्रतिबद्ध छ र नेकपाकालीन दलहरू अहिले विभाजित भएको अवस्था छ र ती दलहरूको बिचमा एकताको प्रयास जुन चलिराखेको छ, यो एकता सम्भव छ कि छैन भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।